नमस्कार।
नमस्कार।
यहाँ उपस्थित सबै गुरुहरूलाई मेरो नमस्कार छ। सबभन्दा पहिले त मेरो परिचय भने म प्रकाश सिग्देल, हाल चाहिँ काठमाडौँमा बस्छु र म चाहिँ गोल्छा अर्गनाइजेसनमा स्टोर असिस्टेन्टको रूपमा काम गर्छु। काम गरेको चाहिँ 10 वर्ष हुन लाग्यो। र अब यो वास्तु ज्योतिषमा आउन चाहिँ पहिल्यैदेखि नै मन थियो मलाई। अब त्यो किताबहरू मैले घरमा आफै पनि पढ्ने गर्थेँ, तर अब त्यो आफै सोही अध्ययनले चाहिँ धेरै नबुझिने रहेछ। जब गुरुसँग भेट भएर वास्तुको सुरु क्लासदेखि गर्दाखेरि चाहिँ अब मलाई पढ्नलाई पनि धेरै सहयोग भयो, धेरै बुझियो पनि। गुरुले पढाएको धेरै बुझेर मैले अरूहरूलाई पनि रिकमेन्डेसन पनि गरेको थिएँ र उहाँहरूले पनि अहिले चाहिँ जोइन गर्दै हुनुहुन्छ र उहाँहरूले पनि हो रहेछ, एकदम राम्रो पढाउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझियो। र त्यो बिना गुरु कृपा चाहिँ सम्भव हुँदैन भन्ने, तर अब यो भाग्यको खेल अथवा ग्रह दशाहरूले घुमाउँदो रहेछ भन्ने कुरा अहिले थाहा भयो र त्यो ग्रहले घुमाएर चाहिँ गुरुसँग भेट भयो। यसमा मलाई धेरै खुसी लागेको छ। गुरुलाई एकदम नमस्कार गर्न चाहन्छु म। एकदम धन्यवाद छ, गुरुले राम्रोसँग पढाइदिनु भयो। अब हामीलाई त केही थाहा थिएन हिजोसम्म राशि भनेको के हो। अब यिनी राशि हेरेर पनि अब कहाँ आउँछ, रेडियोमा भन्ला, टिभीमा हेरेला, त्यही राशि अनुसारै मात्र जान्थ्यौँ, त्यही मात्रै थियो। अनि अब हाम्रो डिप्लोमा लेभल पढेपछि चाहिँ राशि के हो, राशिले कसरी काम गर्छ, नक्षत्र के हो, नक्षत्रले कसरी काम गर्छ, अब के हो शुभ, के हो अशुभ, के हो, त्यसमा पनि अब भाव के हो, भाव कुन भावमा कुन ग्रह बस्दाखेरि चाहिँ त्यसले अब कतिको फल दिन सक्छ, कुन केन्द्र कुन कुन हो, त्रिकोण कुन हो, त्यो केही पनि थाहा थिएन। अब यो डिप्लोमा लेभल पढेपछि चाहिँ अब केन्द्र भावको पनि कुन भावमा चाहिँ कतिको बलियो हुन्छ ग्रह, कसरी बलियो हुन्छ भन्ने कुरा त्यो सबै जानकारी पाइयो। अब त्यो भने त अब धेरै, अब पढ्न त धेरै बाँकी छ। अब त्यो त धेरै राम्रो जस्तो लाग्यो, किनभने जिरो लेभलमा भएको मान्छेलाई अब यतिसम्म सक्ने बनाइदिनु भएको त धेरै राम्रो लाग्यो मलाई चाहिँ। अब त्यही हो फाइदा, अब एकदम राम्रो भएको छ मलाई चाहिँ। अनि अब राम्रो पक्ष भने त गुरुले पढाएको एकदम राम्रो नै, एकदम राम्रो लाग्छ, किनभने मान्छे पनि हामी अलि ग्रुप पनि अलि थोरै नै छौँ। हामीले सोधेका प्रश्नहरू केही नभनिकन यस्तो हो भनेर गुरुले राम्रोसँग बुझाइदिनुहुन्छ, त्यो पनि राम्रो। अब सुझाव भने त हामीलाई चाहिँ त्यही हो। अब अलि यो चाहिँ 2 महिना त अलिक कम भयो कि जस्तो लाग्ने रहेछ। अब यो पढ्दा पढ्दै बानी पनि भयो, सधैँ बेलुका आयो, खानासाना खायो, अनिखेरि ल्यापटप ल्याएछ, बसेको छ भन्छन् अरूले भन्न चाहिँ। हामीले यहाँ चाहिँ अब पढिराखेका छौँ, पढ्नलाई हामीलाई कमी भइरहेको जस्तो, अझै अब अर्को 2 महिना पढाए पनि कति राम्रो हुन्थ्यो जस्तो लाग्ने चाहिँ भइरहेछ गुरु। एकदम साह्रै राम्रो भएको छ र बुझ्नलाई मैले धेरै धेरै बुझे जस्तो लाग्छ। बुझ्न चाहिँ अब पढेर प्र्याक्टिकल गरेर अझ पढ्न त धेरै नै बाँकी छ, तर एकदम राम्रो छ। अब काम चाहिँ कसरी गर्ने भन्दाखेरि अब प्र्याक्टिकल गर्दै पढ्दै गरेर किताबहरू अब त पढ्न अलिकति जानियो र त्यो पहिला चाहिँ अब भनेकै बुझिँदैन थियो भने जस्तो भयो भने अहिले चाहिँ अब पढेपछि ए यो भने चाहिँ यो रहेछ भन्ने कुरा चाहिँ बुझिने भइयो र जानिने भइयो, त्यतिसम्म गराइदिनु भयो। गुरुलाई एकदम धेरै धेरै धन्यवाद छ गुरु।